आमा नि यो घर त निकै पुरानो घर रहेछ नि तपाईँहरूको त।
पुरानो नि बाबा,
कति सालको घर हो यो?
50 सालमा बनाएको अरे यो घर। यो 15 सालमा आएको यो घरमा हामी।
ए 15 सालमा। अनि आमा यो घर चाहिँ कतिमा किन्नुभयो हौ त्यतिखेरको जमानामा?
अब हाँस्नुहुन्छ होला 1000मा।
ए छोरा चाहिँ यसरी प्रहरी प्रमुखमा भएर काम गर्दा कस्तो लाग्छ आमा, कस्तो लाग्थ्यो?
खै राम्रै लाग्छ, तर हरे के र के भन्छ के भन्छ।
कति नराम्रो कुराहरू पनि आउँछ, अब तपाईँहरू पनि सुन्नुहुन्छ होला त्यस्तो कुरा।
सुन्छु नि।
दिदीलाई कस्तो लाग्छ त्यस्तो कुराहरू आउँदाखेरि?
अब कस्तो पो लाग्नु र, अब भएकै कुरा मात्रै गर्दा भात पचाउँदैन तिनीहरूले। भएको नभएको अब मेरो अब ती त्यसरी त्यो के अरे यति यति मान्छे अब यसरी उसको आदेशले मारिए गरे भनेर कति भन्छन् त ती। अब त्यो कहिले आदेश दिन्छ त?
विवाह गर्नु पनि भएन, गर्न पनि भ्याउनु भएन भनेर भन्नुभएको थियो कि।
हो, गरौँला गरौँला भन्दा भन्दै भ्याइएन।
हजुर दिदी। अनि दिदीको त अब थाङबेनहरू थियो होला नि?
थियो होला नि थाङबेन पनि त अब त बुढो भयो होला।
थिए नि थाङबेनहरू अझै कति कति छन् छन्।
लगभग अब 90 वर्ष पुग्न लाग्नुभयो होइन आमा?
हजुर,
90 वर्ष पुग्न लाग्नुभयो।
90 वर्ष। अब बुवा हुँदा बिहे गरेको त अब बिर्सिनै सक्यो बाबा। बुवा 14 वर्षको थियो, म 16 वर्षको थिएँ।
अँ
यसो सुनको फुलहरू लाएर धान नाच्छन् नि त।
अँ
अनि लु सुनको फुलहरू केहरू कमाएर धान नाच्नु थाल्नुपर्छ होला जस्तो त्यो जस्तो
सानैमा पनि यो मात्रै होइन, मेरो छोरा सबै नि नानी सोझो, मान्छेलाई उता झुक्क्याउने छक्क्याउने हेप्ने हेला गर्ने यस्तो गर्ने होइन।
अँ सोझो।
मेरो छोरा पनि धान नाच्ने भनेको चाहिँ यो पो यतिखेर नाच्छ उयो नाच्ने साथी।
यसो उयो नि
रक्सी खान्छु अलिकति बेलुका,
अलिअलि दबाई जस्तो।
थोरै बेलुका
दबाई जस्तो यति।
अँ ए नमस्ते दर्शकवृन्द, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अलिकति रक्सी खानुहुन्छ।
हामी यतिखेर पूर्वको विभिन्न जिल्लाहरूमा घुमिरहेको छौँ र घुम्दै घुम्दै हामी चाहिँ अहिले तेह्रथुमको मोराहाङमा आइपुगेको छौँ र आज चाहिँ हामी कुराकानी गर्दैछौँ निवर्तमान प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङको पूजनीय आमा र दिदीसँग। उहाँहरूको यो संवाद तपाईँहरूसम्म राख्दैछु र यो संवाद सुनिसके पछाडि तपाईँलाई कस्तो लाग्छ आफ्नो मनको कुरा चाहिँ तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्ते आमा, दिदी, स्वागत छ।
नमस्ते।
हजुर, हाम्रो आमा चाहिँ हुनुहुन्छ लगभग अब 90 वर्ष पुग्न लाग्नुभयो होइन आमा?
हजुर
90 वर्ष पुग्न लाग्नुभयो।
90 वर्ष
उहाँको नाम चाहिँ गङ्गामाया चोङबाङ, माइततर्फ चाहिँ चोङबाङ हुनुहुन्छ, यता चाहिँ खापुङ भइहाल्नुभयो होइन।
खापुङ यहाँ।
अनि त्यसै गरिकन हाम्रो आइजिपी साहबको चाहिँ उहाँ दिदी हुनुहुन्छ, जेठी दिदी हुनुहुन्छ लक्ष्मी खापुङ।
हजुर
आमा के छ हालखबर, अब तपाईँको स्वास्थ्य अवस्थाहरू कस्तो छ?
स्वास्थ्य मेरो ठिकै छ बाबा, अब के भन्नु, अब राम्रै छ, बिरामी छुइनँ, खान्छु बस्छु, यसो आँगन वरिपरि हिँड्छु,
आनन्दै छ।
आनन्दै बाबा।
रोगहरू केही लागेको छैन आमा?
रोग छैन मेरो केही छैन, खाना रुच्छ।
छैन। खाना मजाले रुच्छ?
अब पहिला अघि भन्नुभयो नि खाइयो मजाले, अब अहिले खानु सकिँदैन, जे भएको यति खाइन्छ बसिन्छ, यसो आँगन वरिपरि हिँडिन्छ, त्यही नै भयो।
हजुर हजुर हजुर। अनि दिदी, अब दिदीको बारेमा आमाको बारेमा मैले पहिला पनि अलिअलि हाम्रो चाहिँ आइजिपी साहबसँग हामीले पडकास्ट गरेको थियौँ, त्यतिखेर कुराकानी भएको थियो।
हजुर
अनि मैले हजुरको बारेमा सोद्धा चाहिँ उहाँले के भन्नुभएको थियो भने हाम्रो घरको चाहिँ सबैभन्दा जेठी दिदी, अनि हामी भाइ बहिनीहरू अलिक धेरै थियौँ, अनि दिदीले चाहिँ हाम्रो पढाइ स्याहार सुसार हेरविचार विचारमै आफ्नो चाहिँ जिन्दगी व्यतीत गर्नुभयो।
हजुर
त्यस कारणले गर्दा पनि उहाँले चाहिँ विवाह गर्नु पनि भएन, गर्न पनि भ्याउनु भएन भनेर भन्नुभएको थियो कि।
हो, गरौँला गरौँला भन्दा भन्दै भ्याइएन।
हजुर दिदी।
अब पछि कहिले साइत आउँछ, साइत आएको दिन गर्नु पर्यो।
के अब खै के गर्नु भयो।
ए सायद
विवाह गर्नु जस अब उही ख्याल उही साँचो होइन, विवाह गर्नै पर्छ भन्ने पनि थिएन, गर्नु भन्ने पनि सोच थिएन आफ्नो।
अँ अँ
अब भाइ बहिनी मसिनो हामी त धेरैजना, धेरै परिवार, अब भाइहरू 6 भाइ बहिनी 2जना 6 7जना, 7 8जना, धेरैजना हामी जे होस्।
हजुर
अनि त्यसो गर्दा अब पाखा पाखा पाखै भाइहरू सबै परदेशी, अनि सबैले घर छोडेर हिँड्नु पनि भएन।
अँ
बाउ पनि 50-51 सालतिरै बित्नुभयो।
51 सालमा
हजुर
अनि यसो घर पनि त हेर्नु पर्यो, घर सँगाल्नु पर्यो, त्यतिकै त्यतिकै गर्दै दिन त गइहाल्यो त आफ्नो पनि।
पर्यो पर्यो।
दिन समाति राख्नु भएन, अब गइहाल्छ होइन।
भएन। आमा, अनि दिदीको विवाह गरिदिनु भनेर चाहिँ तपाईँलाई त्यो मन चाहिँ लाग्यो कि लागेन, इच्छा थिएन?
खै कहाँ इच्छा, अब सबैले बिहा गरेर पठाएर को बस्ने, नगर्दै हुन्छ बसौँ भन्ने होइन।
नगर्दै हुन्छ भन्ने थियो आमालाई त।
ए, नगर्दै हुन्छ भनेर सम्झिनु भयो, विवाहलाई त्यति साह्रो जोड दिनु भएन आमाले।
थिएन,
ए, अनि दिदीको त अब थाङबेनहरू थियो होला नि?
थियो होला नि थाङबेन पनि त अब त बुढो भयो होला, अब त बुढो भइगयो होइन थाङबेन पनि।
थिए नि थाङबेनहरू, अझै कति कति छन् छन् थियो नि।
थाङबेनहरू थिए है दिदी? अनि थाङबेनहरूले फकाएनन् जाउँ भनेर, भागौँ भनेर?
होइन भन्नु चाहिँ भने कि अब, तर त्यही त भ्याइएन भन्दैछ।
जाने
अब भ्याउनै भ्याइएन, भ्याउने स्थिति नै थिएन आफ्नो। यता मसिना भाइ बहिनी कोही पढाउनु पर्ने, लेखाउनु पर्ने, घर हेर्नु पर्ने, खेतीपाती हेर्नु पर्ने, अन्त अब फकायो भन्दैमा जानु सकिएन।
हुर्काउनु पर्ने, कहाँ कहाँ पठाउनु पर्ने,
सकिएन। अहिले चाहिँ यसो सम्झिँदाखेरि चाहिँ ल हौ गल्ती गरिएछ, मैले पनि मेरो यसो विवाह गरेको भए मेरो पनि एउटा परिवार हुन्थ्यो, बालबच्चाहरू हुन्थे भन्ने चाहिँ लाग्छ कि लाग्दैन दिदीलाई?
लाग्दैन त्यो त,
लाग्दैन। बच्चा हुनेले कति रोइराखेको छ थाहा होला नि त।
फिटिक्कै लाग्दैन त्यो। पछि त हट बे गर्नुपर्ने रहेछ जस्तो लाग्छ, हट धन्न गरिएन छ जस्तो लाग्छ।
बच्चा हुनेहरू बिचरा छोराबुहारीले दिनरात कुटेर खेदाएर कहाँ पठाएर, सानो हुन्जेल छोराछोरी राम्रो गर्नु माया गर्छ हुर्काउँछ, ठुलो भएपछि त बाउ कुट्ने आमा कुट्ने, बाउ आमा मार्ने त्यस्ता हुन्छन् त नि परिवार।
जे होस् त्यो बे गरिएन भनेर पछि त्यो गुनासो चाहिँ बन्दै छैन।
त्यस्तोहरू कति त्यहाँ आइरहन्छ, नगरेकै जाति रहेछ जस्तो।
बन्दै छैन। त्यो गुनासो नहुने कारण चाहिँ के छ दिदी?
होइन, जे होस् आफूलाई बे गर्नु चाहिँ पहिल्यैदेखि इच्छा लाग्दैन थियो, बन्द।
लाग्दैन पनि थियो।
अब
अहिले त्यो हाल त्यो
अब अरू अरूको देख्दा पनि अगाइयो,
अगाइयो अरूकै देख्दा?
अरूकै देख्दा पनि
परिवार अरूको परिवार देख्दै, छोराछोरी देख्दै, बुहारी देख्दै
अनि
अगाइयो। आमा, अनि छोरा अब दिदी त तपाईँ सँगै हुनुहुन्छ होइन, अब आमा बुढेसकालमा पनि दिदीले हेरिराख्नु भएको रहेछ होइन, अब दिदीले छोडेर जानुभएको छैन, त्यो भएर आमा पनि ढुक्कै हुनुहुँदो रहेछ,
यति
ढुक्कै ढुक्कै भयो।
ढुक्कै होइन। अब अरू चाहिँ अरू छोराछोरीहरू सबै बाहिर लाखापाखा छन् होइन, कोही विदेशमा लाउरेहरू पनि छन्, कोही नेपालको चाहिँ एउटा उच्च पदमा होइन, नेपाल प्रहरीको प्रमुख भएर पनि उहाँले जिम्मेवारी वहन गर्नुभयो। छोराछोरी भेट्न चाहिँ कति आउँछन् आमा?
आइरहन्छ नि बाबा। अस्ट्रेलिया छ दुई भाइ जेठ अन्तरे र काइँला, पुसमा काइँला आएको थियो, माघमा अन्तरे। अब धेरै आउनु भ्याउँदैन, एक महिना छुट्टी आउँछ, यसो घुम्छ ओर्छ जान्छ गइहाल्यो। यी माइला यही हो, उसको परिवार उता युकेमा छ, त्यहीँ धरान घर, त्यहाँ आउँदै जाँदै गर्छ। साइँला आइरहन्छ, अब उता भ्याउँछ, यता विराटनगर हुँदा त आइरहन्थ्यो, अब उताबाट भ्याउँदैन, फेरि उसको काम यस्तो
आउँछ ऊ पनि
आइरहन्छ। अहिले हिजो अस्ति आएर गएको, एक महिना भएको छैन।
ए
अहिले फेरि अब यही चुनावको भोलिपल्ट जाइहाल्ने,
भोलि पर्सिपल्ट कहिले जान्छ।
ए
भोलि पर्सि कहिले हुन्छ।
आमा, अनि बाहिर विदेशमा बसेको, काठमाडौँमा बसेको छोराछोरी आउँदा चाहिँ के ल्याइदिई माग्नुहुन्छ कोसेली चाहिँ?
मलाई केही नल्याइदेऊ भयो भन्छु, मलाई साँच्चै।
किन?
अनि होइन,
अब किन भन्नुहुन्छ, लु आउने आएपछि त लुगाफाटा होइन, ए त्यो लुगाको हाल्नु जत्तिकै रहेछ। अब एउटा ल्याउँछ एउटा ल्याउँछ एउटा ल्याउँछ, अनि केही नल्याउनु आउनु। अनि यसो चिया मरिच मसलाहरू यसो बोकेर आउनु, त्यो लुगाफाटाहरू नल्याउने, जुत्ता ल्याउँछ प्यार प्यार कहाँ कहाँ।
नलाई किन फ्याल्नुपर्छ, त्यत्रो ल्याउँछ।
यस्तो कोटहरू नलाई कतिवटा छ। यतिखेर पहिला त यी हाम्रो दमाई गर्ने दिँदा लाउँथे, यतिखेर त लाउँदैन, आफै किनेर लाउँछ।
ए
उनीहरूको छोरा विदेश, उनीहरू पैसा भएको, यो पुरानो लाउँदैन।
लाउँदैन।
अनि नलाई भएका कोटहरू कति छ, अनि आउँदाखेरि केही नल्याउनु है भन्छु नानी, केही नल्याउनु, आउनु, भेटघाट गर्नु जानु, त्यही भन्छु नि।
ए दिदी त अलिक उमेर छ नि, यसो रहर लाग्छ होला, के के ल्याइ माग्नुहुन्छ कोसेलीहरू?
खै अब चाहिँ भनौँला भन्दैछु।
के माग्ने अब?
अब चाहिँ यसो सुनको फुलहरू लाएर धान नाच्छन् नि त, अनि लु सुनको फुलहरू केहरू कमाएर धान नाच्नु थाल्नुपर्छ होला जस्तो त्यो।
अँ।
अरू चाहिँ पर्दैन भने
ए अब
अरू त के र, अब त्यही सुनै मात्रै माग्नु पर्ला भन्दैछु।
ए सुनको फुल लगाएर जाने धान नाच्नु?
अँ,
अब सबैजना
यतिखेर धान नाच्ने चलन छ,
बजारमा।
अँ।
सुनको फुलहरू गहनाहरू झ्याप्प लाउँछन् होइन।
हजुर।
अब त्यो त्यस्तो ल्याइदियो गहनाहरू भन्दा पनि यतिखेर त सस्तो खालको सुन मात्रै छ, कुन ल्याइदिन्छन् ल्याइदिन्छन् फेरि।
सक्कली र नक्कली छुट्याउनु सकिँदैन नि त फेरि।
त्यही त छुट्याउनै सकिँदैन।
छुट्याइँदैन नि,
सुन पनि के अरे सुनै होइन जत्तिकै, अब सबै सुन जस्तै छ।
सबै सुनै सुन लाएर हिँड्छ।
अँ।
अनि त्यसो गर्दा के ल्याइ माग्नु र, त्यही हो।
ए।
अनि नल्याइदेऊ, आओ भेटाघाटा गर्ने, केही ल्याउनु पर्दैन भन्छौँ नि नानी।
गएर अँ। अँ। खासै छोराछोरीको तिर्सना लाग्दैन रहेछ, आउनु हुँदो रहेछ नि त होइन?
आउँछ, आइरहन्छ।
अँ। आउँछ। नाति नातिनाहरू कतिको आउँछन्?
आइरहेको छन् जहिल्यै
छ नाति नातिनी छोरी छोरी एउटाको तिन दुईवटा, एउटाको एउटा छोरी
आउँछन्,
ए
छ,
आउँछन्,
छोरी छ।
ल्याउँछ आउँछ।
आमा नि विदेशतिर घुमाउनु लानुभयो त छोराछोरीले?
जाउँ भने म त जान्न भनेको नानी, किन घुम्नु हामी अब यो उमेरमा।
जानु भएन हामी।
अँ। होइन नि, जन्मेपछि त सबै संसार भर्सकै देखेकै राम्रो भन्छ नि आमा।
अनि होइन, छोराछोरीले उनीहरूले देखेपछि आफूले देखेको बराबर नै होइन।
बराबर। ए।
अनि म विदेश जानु भनेर भन्छ त म यहीँ काठमाडौँ जाउँ उतै बसौँ भन्छ त म उता बस्दिनँ है, म त यहीँ बस्छु भन्छु। काठमाडौँ अब हामी जस्तोले निक्लेर डुल्ने घुम्ने कुरा भएन, एउटा कोठामा बसेर दिन बिताउनु पर्छ।
अँ।
यहाँ त ऊ वारिपारि देखिन्छ, हरियो परियो यताउति।
पर्छ। अँ।
अनि म जान्न, यहीँ बस्छु है भन्छु। दा आफै।
आफ्नो ठाउँ आफैलाई प्यारो नि होइन, जहाँ जन्मियो हुर्क्यो।
अनि उता धरान बस्छ, धारा सास हुन्छ, म त घरमै बस्छु है भन्छु नि नानी।
ए। अँ।
अब तपाईँहरू जस्तो उमेर हुनेले उता जानु यता जानु डुल्नु घुम्नु के गर्नु, हामी जस्तो त एउटा कोठामा पसेर ढुक्कै नै।
अँ। ढुक्कै।
त्यसो गर्दा म सक्दिनँ है, म यहीँ बस्छु चुप लागेर बस है भन्छु नि।
अँ।
के भन्नु,
दिदी चाहिँ कति जानुहुन्छ घुमफिर गर्न?
म पनि त्यति खासै जान्न बहिनी,
अल्छी लाग्छ?
अल्छी लाग्छ कि अब आमा पाएको हुनुहुन्छ, अनि छोडेर जानु पनि त्यति आउनु भनेर रिसाएको रिसाइ गर्छन् भाइहरू।
अँ। अँ।
अस्ट्रेलिया चाहिँ गएँ, अस्ट्रेलिया गएँ 2-4 महिना बसेर आएँ।
अँ। अँ।
फेरि आउनुपर्छ, लु जानुपर्छ उता यस्तो उस्तो भनेर यसै पाल पनि कराउँदै थिए भाइहरू, ल आउँदै गर्छु भने। अनि उता युके आउनु कि आउनु भनेर भदाहरू बुहारीहरू भन्दै थिए, अब आउँदै गरौँला भनेर टारिराखेको छ।
अँ।
अब समय सालमा मिल्यो भने जानु पर्ला।
अँ। हजुर।
अस्ट्रेलिया चाहिँ 2-4 महिना गएर बसेँ।
ए बस्नुभयो।
हजुर।
त्यतातिर गएर सधैँभरि बस्नु चाहिँ सकिँदैन रहेछ है दिदी, के सकिन्छ जस्तो लाग्छ?
होइन, सक्नु त सकिन्छ होला, तर अलिक एक्लौटी हुँदा यता कोही कता कोही पहाडमा यसरी पाएको आमाहरू हुँदा कति मन तानिरहेको छ क्या आफ्नो।
अँ।
अनि नभएदेखि मजा त मजै छ अस्ट्रेलियामा त, राम्रै छ।
अँ।
अब भाइहरूले आफू आफूले घर किनेकै छ, आफ्नो घरमा टक्क नानीहरू छ। अब के भने भाषाहरू चाहिँ मिल्दैन, अब नेपालीहरू चाहिँ हुन्छन् र पनि अब नेपालीले पनि उतैको बोल्छ,
अँ। बोल्छ।
भाषा चाहिँ त्यति खासै मिल्दैन। रमाइलो त रमाइलै छ।
रमाइलो छ। तर अब यता गाउँघरको यसो घर व्यवहारहरू आमाहरू
घर व्यवहार हेर्नु
अँ, त्यो
सम्झ्यो भने मन तान्छ,
पर्यो, आफ्नो
सम्झेर बस्नै सकिँदैन।
बस्न सकिँदैन।
खेतीपाती सम्झिनु पर्यो होइन।
अँ, अब यहाँ यो कान्छी बुहारी एउटा छ, नानीहरू धरान विराटनगर पढ्छन्, अनि आमा हुनुहुन्छ, अनि अब पाएको हुनुहुन्छ आमा, अनि बस्नलाई आफ्नो मनले अलिक दिँदैन।
अँ। अँ। हजुर। दिँदैन, मनले नै मान्दैन होइन?
त्यही हो, मन मान्दैन।
आमा नि यो घर त निकै पुरानो घर रहेछ नि तपाईँहरूको त।
पुरानो नि बाबा,
कति सालको घर हो यो?
50 सालमा बनाएको अरे यो घर, बाहुनको घर थियो कि, यसो घुमाउने भन्छ नि त हो।
ए। हजुर। अँ अँ।
अनि यहाँ
यो 130 32 33 वर्षको भएछ।
50 सालको कति वर्ष, अनि हामी आएर यसो त्यो धुरी घाँसेर यसो बारदाली टालटुल पारेर बस्यो।
ए।
15 सालमा आएको यो घरमा हामी।
ए 15 सालमा। अनि आमा यो घर चाहिँ कतिमा किन्नुभयो हौ त्यतिखेरको जमानामा?
अब हाँस्नुहुन्छ होला, 1000मा।
ए। 1000मा किन्नुभएको।
1000मा।
ए।
अब 100 रुपियाँ तोला सुन थियो होइन।
अब त्यतिखेर त त्यस्तै थियो नि त। अँ।
अब 5-7 तोला, 4-5 तोला सुनले 400-500,
भनेपछि 10 तोला सुन किनेको, 10 तोला सुन।
अँ।
अनि पैसा थपथप गर्दा 1000मा। अनि यहाँ नातिहरूले कतिमा घर बनाएको किनेको भन्छ, अनि 1000मा किनेको भन्दा मरिँदैन हाँस्छ। अनि यो तलतिरको चाहिँ भान्साघर बनाएको फोहोर परार 20-30-40 सालमा।
ए ए
अनि बसेको नि भए छोडेर हिँड्छ कहाँ कहाँ, अब हिँडोस् उनीहरूको गरी खाओस्, यहीँ रुङ्गोस् भन्ने छैन। यहाँ दुःख नि त नानी, अब गरिब
छैन। अँ हो त। अहिले त गाउँ गाउँतिर अलिक बाटोहरू छ नि, तर पहिलाभन्दा धेरै सहज छ।
बाटो त छ, अब काम गर्ने पाइँदैन, आफूले काम गर्नु सकिँदैन।
बाटोले गर्दा धेरै सजिलो भयो।
सकिँदैन, त्यही त।
अनि यसो फकारहरू गरिदियो है भन्नु पर्यो, अनि यसो गर्यो बस्यो नि बाबा।
ए अनि आमा भूकम्प त ठुल्ठुलो आयो नि, 90 सालमा पनि आयो भूकम्प।
आयो यो 90 साल अगाडिको नि, अब
केही भएन
अगाडिको
भएन भएन, केही चर्किएको छैन, छैन चर्किएको।
भूकम्पले, घरहरू चर्केनन्? साह्रै बलियो रहेछ नि। अन्त बलियो रहेछ घर। ए अनि बुवा चाहिँ 50-51 सालमा खस्नुभयो, 51 सालमा।
51 सालमा खस्यो।
बुवाको याद चाहिँ कति आउँछ आमा?
के याद आउँछ अब उहिले गइसकेको याद आएर के गर्नु?
अब यत्रो वर्षमा बिर्सिनु पर्यो नि।
अनि 51 साल त अहिले कति साल भयो?
अहिले 82 साल, धेरै भइसक्यो।
अनि
ए कहिलेकाहीँ याद आउँछ कि आउँदैन त? यसो कहिलेकाहीँ सपनामा देख्नुहुन्छ बुवालाई?
आउँदैन, सपनामा देखिन्छ नि। अब मरेर जानेलाई सपनामा को बाउ आमा नै भए पनि कोह कोह झलक झुलुक देखिन्छ।
अँ अँ
आफ्नो छोराछोरी परिवार जे पनि यसो झलक झुलुक देखिन्छ, त्यहाँ बातचित हुँदैन।
हुँदैन। ए अनि अब छोरा पनि अब नेपाल प्रहरीको प्रमुखमा भएर रहनुभयो होइन, आइजिपी पद खाएर चाहिँ उहाँ अहिले चाहिँ रिटायर्ड हुनुभएको छ, अवकाश हुनुभएको छ।
हजुर।
अब छोराको यसो बारेमा सुन्नुहुन्थ्यो होला, के के सुन्नुहुन्थ्यो? छोरा चाहिँ यसरी प्रहरी प्रमुखमा भएर काम गर्दा कस्तो लाग्छ आमा, कस्तो लाग्थ्यो?
खै राम्रै लाग्छ, तर हरे के र के भन्छ के भन्छ।
अँ त्यो त काम गर्दा त धेरै कुराहरू त आइहाल्छ, तर छोरा चाहिँ प्रहरी प्रमुख हुँदा त गर्वै हुन्छ नि एउटा आमालाई।
अब राम्रै लाग्छ आफ्नो लागि त राम्रै जस्तो लाग्छ, अब पराईलाई के कस्तो लाग्छ नि, होइन?
कस्तो हुनुहुन्थ्यो सानोमा आइजिपी साहब चाहिँ? उहाँको बानी बेहोरा पढाइमा कस्तो हुनुहुन्थ्यो?
अब कस्तो भन्नु, अब सानो थिएँ, पढेँ ओढेँ, यहाँ 8सम्म यहाँ पढेँ, त्यहाँ सर छैन के भनेर सग्राते पढेको 2, 9 र 10 एसएलसी माथि सग्रातीमा गरेको।
ए अँ अँ
अनि जहाँ दिएर आयो, अनि पछि त्यो कुन सालमा हुन्छ, 40 सालमा गयो, 40, 41, 42, 43 साल, 43 सालमा उसको
40 साल, 40 सालदेखि गएको छ होला हौ काठमाडौँ।
ए
रिजल्ट आएर 43देखि काठमाडौँ।
काठमाडौँ काठमाडौँ।
उता उतै उता उता कहाँ कहिले पढ्यो कहाँ त्यो धरान उधौँ नि 1 साल 2 साल बस्यो होला हौ।
अँ अँ
अनि उतैदेखि अनि उता त्यही नि बाबा
त्यो घर बनाएको बेला त्यहीँ थियो नि।
कतिको ज्ञानी हुनुहुन्थ्यो सानोमा कि अलिक बदमास हो उहाँ चाहिँ?
थिएन बदमास मेरो छोरा
थिएन?
कुनै पनि
कुनै थिएन, बाउ पनि त्यस्तो थिएन, सिधा सिधै थियो।
छैनन्। ए अँ
त्यस्तो मान्छेलाई
हाम्रो भाइहरू पनि सिधा छ नि त बहिनी, अचाहिँदो बोल्ने
ए
हेप्ने, बिजाउने, नभएको बोल्ने
नभएको बोल्ने त्यस्तो छैन के,
छैन।
त्यस्तो त जस्तो भएको थियो उस्तो सिधा छ मेरो छोरा। त्यो अनि त छक्का भन्छ अरूलाई ढाँट्ने छल्ने खाने त्यो खालको मेरो छोरा कुनै छैन,
छैन। अन्त दिदी भाइहरू चाहिँ सोझो नै छन् है सबैजना?
सबै
सोझो छ।
हाम्रो यो खापुङ सर चाहिँ कस्तो खालको मान्छे?
सोझै छु।
तपाईँ दिदी हुनुहुन्थ्यो होइन, हेरविचार गर्नुभयो भाइलाई, अहिले उहाँ चाहिँ कसरी सम्झिनुहुन्छ, उहाँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ?
होइन, सोझै थियो अरूको जस्तो।
सो पहिला सानैमा पनि यो मात्रै होइन, मेरो छोरा सबै नि नानी सोझो, मान्छेलाई उता झुक्क्याउने छक्क्याउने हेप्ने हेला गर्ने यस्तो गर्ने होइन,
अँ सोझो।
उनीहरूको त्यो चुलबुले उमेर भन्छन् नि,
सोझै चुलबुले
अँ
15-16 वर्षे उमेर, त्यस्तो नआउने खालका।
उमेरमा नि त्यस्तै थियो।
है।
अँ सिधा
ए सबै छोराहरू त्यस्तो।
सिधै गरी खाने त्यस्ता थिए।
आफ्नै ऊ
अनि बुहारी पनि आउनुभयो, विवाह त यतै गरिदिनु भयो होइन? ओ छोरा के अरे हाम्रो आइजिपी साहबको।
यहीँ गरेको नि सबै आएको।
यहीँ गरेको।
अँ
आज अब त के अब बुढी भएछ, कुन साल 60 61 62 63 64 सालमा होला हौ यिनीहरूको बिहे,
म त बिर्सेँ कुन सालमा।
ए 64 साल।
64 सालमा।
अँ अब आमा के छ हौ तपाईँलाई अब यस्तो हुनु पाए हुन्थ्यो, यस्तो भए हुन्थ्यो भन्ने त्यस्तो इच्छाहरू चाहिँ छ कि छैन मनमा?
मेरो इच्छा के हुनु बाबा, म अब केही गर्नु, छोराछोरीले गरी छोराबारीले गरी खाएको छ, ठिकै छ। अब गर्नु खानु जिन्दगीमा त्यही त हो नि, अरूको खसाउनु अरूलाई झुक्क्याउनु, सिधा आफ्नो गरी खाने उनीहरूको विचार छ। अनि जो छोराहरूले गरी खाएको छ भने ढुक्कै नि बाबा।
ढुक्कै छ। बुढेसकालमा सुखै पाइयो होइन आमा? कसैले त साह्रै दुःख पाउँछ नि।
अब सुखै भन्नु पर्यो, अब बसिएको छ खाएको छ कि के भन्नु।
आमा उहिले बुवासँग चाहिँ कसरी विवाह भयो तपाईँको? कति वर्षको हुनुहुन्थ्यो विवाह हुँदा?
अब बुवा हुँदा बिहे गरेको त अब बिर्सिनै सक्यो बाबा। बुवा 14 वर्षको थियो, म 16 वर्षको थिएँ
ए
आमा जेठो हुनुहुन्छ।
9 सालमा।
ए 9 सालमा बिहे भएको? ए तपाईँ 16 वर्षको हुनुहुन्थ्यो।
16 वर्षको
माघी बिहे नै भयो आमा?
मागी तर बाबा पहिला त
माघी बिहे हो।
ए
अब त्यो उमेरमा
अनि पहिलाको समय चाहिँ अलिकति अर्कै थियो होइन आमा? यसो सासूहरूलाई पनि रिझाउनु गाह्रो पर्थ्यो अरे। त्यतिखेर सासूलाई रिझाउनु कति गाह्रो साह्रो हुन्थ्यो?
होइन, गाह्रो थिएन हाम्रो।
थिएन है? अनि यो मैले त बोटैभरि अम्बक देखेँ, उ त्यहाँ माथि के अरे उ त्यो ज्यामिर देखेँ, कसैले खाँदैन?
खासै त्यति
वस्तुले खाँदैन, मान्छेले त खान्छ नि, यसो जान टिपेर खान्छ।
यहाँ अब घरमा खासै केटाकेटी छैन, सुन्तोलाहरू चाहिँ नानीहरूलाई पठाइदिउँ धरान हुँदी विराटनगर हुँदी।
सन्तोला थुप्रो थियो, सानो बिरुवाहरू छ टिप्दा, अब त ती बिग्रिन्छ नटिप्दा नि।
अनि यो आम्बाकर चाहिँ त्यति खाँदैन।
त्यही त बोटैभरि छ, भुइँभरि झरिरहेछ, कसैले नखाँदो रहेछ नि।
ए कति थियो त्यो हिजो अस्ति त, अहिले चाहिँ
त्यो टिपेर वस्तुलाई दिँदा पनि खाँदैन।
खाँदैनन्? कस्तो पुलपुलेको वस्तुहरू रहेछ त।
अनि
आयो।
वस्तु पनि उही
गाई गोरुले खाँदैन, यतिखेर राम्री राम्री सुँगुर बाख्रा अलिअलि खान्छ, खाँदैन।
अनि यहाँ खेत जमिन त धेरै देखियो, अब एक्लै त गर्न सकिँदैन, गाउँघरमा फेरि मान्छेहरू पनि खासै खेताला पाइँदैन भन्छ नि, कसरी यसो यहाँनिर धानसान के के मकैहरू कसरी रोप्नुहुन्छ?
हाम्रो सबै मान्छेले गरिदिन्छन्। ती हाम्रो छिमेकी छ कि
ए
हाम्रो ठुलो दमाई गाउँ छ क्या, छ अलिक अगाडि भन्नुपर्छ, गरिदिन्छ,
ठुलो छ दमाई गाउँ,
छन्
यति नै यसो गरिदियो सबै उनीहरूले नि आफू त रोप्नु भन्ने मात्रै क्या गर्ने
पाउँछ अलिअलि, अलिअलि पाउँछ।
भन्ने।
यसो खाजासाजा बनाइदियो, के गरिदियो गर्छ।
सक्ने छौँ, खाजा बनाइदियो बनी
गाउँघरमा मान्छे कतिको छन् दिदी अहिले?
छन् अलिअलि यहाँ वरिपरि मान्छे।
छन्। अब जमान लाठे यो ठुलो विदेश,
अब पहिलेको जस्तो चाहिँ छैन, यो बाहिर गए केटा जति अलिक के अरे छोरी मान्छे बढी छन्।
छोरी मान्छे चाहिँ अलिक बढी छ।
अहिले त छोरी मान्छे नै पनि जान्छन् र पनि हाम्रोमा चाहिँ त्यसरी गएको छैनन्। छोरी मान्छेहरू चाहिँ केटाहरू चाहिँ छैनन् त्यति, छोरी मान्छेहरू चाहिँ छ, सबै काम गर्छ।
ए अनि दिदीको चाहिँ के छ नि अब यस्तो ठुलो इच्छा, एउटा सपना, अब यस्तो भए हुन्थ्यो भन्ने के लाग्छ मनमा?
अब खै सपना पुरै भयो नि, भाइहरूले सबै गरी खाइराखेका छ, राम्रै गरेका छन् सबै
हजुर।
सपना पुरै
भाइहरूले। मसिनो केटाकेटी छैनन्, सबैले अब गरेका छ अनि खुसी नै लागेको छ। अब सपना इच्छा पुरै भयो।
पुरै भयो। उपरान्त अरू ठुलो सपना छैन?
छैन।
छैन के हुनु र। अब मसिनो केटाकेटी छन्, अब यो मसिनो नानीहरूले अब पढुन् राम्रो गरून्, अब त्यही त हो नि, अरू त के हुनु र।
सानो नानीहरू 3 जना छ पढ्दै, अब तिनीहरूले पढेर हुर्काउनु त्यही नै।
अब यी नानीहरूले यसो राम्रो पढुन् राम्रो गरून् यताउता भन्यो, त्यही हो, अरू खासै केही पनि छैन।
अनि अब भाइ त अब पूर्व आइजिपी पनि हुनुहुन्छ, अब उहाँको बारेमा त्यो हरेक मानिसको एउटा एउटा पदमा होइन जिम्मेवारी वहन गर्दै गर्दा कतिले कति राम्रो कुरा पनि आउँछ, कति नराम्रो कुराहरू पनि आउँछ। अब तपाईँहरू पनि सुन्नुहुन्छ होला त्यस्तो कुरा।
सुन्छौँ नि।
दिदीलाई कस्तो लाग्छ त्यस्तो कुराहरू आउँदाखेरि?
अब कस्तो पो लाग्नु र, अब भएकै कुरा मात्रै गर्दा भात पचाउँदैन तिनीहरूले, भएको नभएको। अब मेरो अब ती त्यसरी त्यो के अरे यति यति मान्छे अब यसरी उसको आदेशले मारिए गरे भनेर कति भन्छन् त ती। अब त्यो कहिले आदेश दिन्छ त त्यो? अब उनीहरूले झन् शान्ति सुरक्षा गर्ने, शान्ति गर्ने सुरक्षा गर्ने सबै उ गरेर भन्ने त्यो अब नभएको नभएको अब्जस लगाएपछि के भन्नु तिनीहरूलाई?
त्यो उसले गरेकै होइन।
त्यही त।
तिनीहरूलाई नै बेहोर्छन् नि।
होइन, नराम्रो
मान्छेलाई रिस राग त्यही त हो नि। अब जहीँ गयो त्यहीँ रिस राग गर्ने मान्छे त हुन्छन्।
हरिस।
हुन्छन्।
अब चाहिँदै मात्रै भन्दाखेरि त अब उनीहरूलाई हुँदैन, अनि चाहिँदो अचाहिँदो अभियोग लगाउँछन्, त्यही हो नि, अब गर्दै गर्छन् नि।
अब भाइ त त्यो द्वन्द्वकालमा पनि हुनुहुन्थ्यो होइन, प्रहरीमा हुनुहुन्थ्यो।
हजुर
अब त्यतिखेर पनि अब धेरैको चाहिँ मृत्यु पनि भइराखेको थियो होइन, घमासान युद्धहरू थिए। त्यस्तो बेला चाहिँ अलिक डर लाग्थ्यो कि लाग्दैन थियो? भाइलाई लु जागिर छोड है भनेर चाहिँ भन्नुभयो कि भएन कहिले तपाईँहरूले?
होइन, डर त लाग्थ्यो, लाग्नु त किन डराइँदैन हौ त्यो माओवादी बेला।
डर लाग्थ्यो नि, किन डराइँदैन, दुनियाँ मान्छे मार्छ, कति मर्यो कति मार्यो।
आ मर्नु छ भने आ भाइलाई अब यस्तो के हो भनेर पिर लाग्छ नि त घरमा, किन
अनि
लाग्छ।
लाग्दैन भने। मर्नु छ भने झैँ गएर पनि मरिन्छ, मर्ने दिनमा त मरिन्छ नि त झैँ गए पनि। लुक्दाखेरि के अरे लुक्दा गर्दा त्यो जागिर छोड्दा भनौँ घरमा लुक्दा त्यो धर पाइन्छ र त्यो आफ्नो काल आएदिन। त्यसो ए मर्नु परे झैँ मर्नु परे नि ठिकै छ, आखिर नमरी हुँदैन, नमरी हुँदैन, मर्नु जुरिया छ भने मरिन्छ भन्थ्यो,
मरिन्छ। हजुर।
त्यसै भन्थ्यो।
दिदीलाई चाहिँ के त्यसो के बन्ने केही हुने चाहिँ त्यस्तो चाहना थियो कि थिएन पहिला चाहिँ सम्झेर ल्याउँदा?
मलाई त केही पनि चाहना थिएन।
थिएन।
अब यस्तै मसिनो केटाकेटी भाइ बहिनी यसो अब गाउँघरमा बसेपछि हामी त खेतीपाती गर्ने हो, यहाँ खेतीपाती यताउता गऱ्यौँ, त्यति नै हो, अरू खासै केही थिएन।
हजुर। त्यस्तो चाहनाहरू भएन, नत्र यस्तो बन्छु उस्तो बन्छु भन्ने थिएन केही पनि।
भएन, थिएन थिएन। भाइहरूलाई चाहिँ बनाउनु कोहीलाई लाउरे बनाउने, कोहीलाई देश विदेश पठाउने, पढाउने, अब यी यस्तो गर्ने भन्ने थियो। अब सबै भन्ने कुरा त भएन, आफूले त बनाउनु पनि पर्यो,
हजुर पर्यो।
लाइन पनि लाउनु पर्यो नि।
अब दिदीको चाहिँ शिरफुलहरू लाएर धान नाच्ने चाहना रहेछ पहिला।
अब त्यही मात्रै हो मेरो चाहिँ अन्तिम चाहना चाहिँ, अब त्यही लाएर धान नाच्नु मात्रै हो।
अब त्यो मात्रै छ बाँकी।
अब शिरफुल लगायो अनि यी मेला आउँदै गएर धान नाच्नु मात्रै।
शिरफुल लगाएर धान नाच्ने।
अब त्यो पहिलेको थाङबेनहरू पो छन् कि छैनन्।
अब त सबै थाङबेन बिहा गरिसक्यो होला नि दिदी।
बुढो भइसक्यो नि, के को बिहा मात्रै अब।
होइन, बिहा गरे पनि त नाच्दा त हुन्छ नि त अनि। अब बिहा गरे पनि त नाच्नुलाई के र, उनीहरूसँग जाने होइन अब मरिगए पनि।
होइन।
अनि त्यो धान नाच्नु रमाइलो गर्नु त भइहाल्छ नि त अनि।
भइहाल्छ हो नि। पहिला चाहिँ कति धान नाच्नुभयो जमानामा?
अब खै अलिअलि नाचियो होला।
अलिअलि नाचियो।
बिर्सिसक्यो पनि।
अब यसो हाट बजार हिँड्नु ओर्ने चलन हुन्थ्यो नि त।
त्यही त।
अनि साथीभाइको साथीहरूको सर्यौमा यताउता अब अलिअलि लिम्बुनी भएर ननाची भयो त। बाहुन बाहुनी त धान नाचेर तरुनी तन्देरी समातेर घुमिराखेका देख्छु, हो कि होइन त? अनि आफ्नो त अब नाच्नु त परिगयो नि।
अहिले त सबैले नाच्छ नि दिदी।
अहिले त बाहुन बाहुनीहरू नै तरुनी समातेर तन्देरी समातेर यता माथि हाम्रोमा त्यो कुन चाहिँ ग्रुप हौ त्यहाँ आइरहेथे फिल्म बनाउनु, एउटा बुढो बाहुनले चाहिँ हिरोनी समातेर धान नाच्या नाचै।
फिल्म बनाउनेहरू बुढो पनि पो बाहुन पनि।
त्यो जस्तो शिरफुलहरू बनाउनु ओर्नु पर्छ र गएर तन्देरी समात्यो धान नाच्या नाचै।
अनि पालाम पनि भन्नुहुन्थ्यो पहिला?
अब पालाम त भन्नु त पर्यो त धान नाचिसकेपछि।
अब भन्नु त पर्यो नाचेपछि।
ए लु अलिअलि आउँछ भने यसो पालाम भन्नु न दिदी।
के को आउँछ अब अहिले त पालाम बिर्सिसक्यो। बरु बहिनीहरूलाई नै आउँछ होला यसो सिकाउँदा त
हामीलाई त झन् साह्रो आउँदैन हौ दिदी, त्यस्तो पो समस्या छ। लिम्बुनी भए पनि पालाम सालाम केही आउँदैन, साह्रै पो गाह्रो छ। आमाले चाहिँ धान नाच्नुभयो पहिला?
सिक्नुपर्छ अलिअलि।
मलाई नाचिनँ बाबा,
ए त्यस्तो अलिक थिएन होला त्यतिखेर।
15-16 वर्षमा बिहे हुने मान्छेले के धान नाच्नु
16 वर्षमा बिहे हुनेले कहाँ नाच्नु,
त्यसपछि बिहे भएपछि धान नाच्ने झन् कुरै भएन,
अन्त।
कुरै भएन।
कुरै भएन, भरे बाजेले मारिहाल्थ्यो होला। अनि आमाले गीत कति गाउनुहुन्थ्यो नि जमानामा?
गाइनँ, गीत पनि गाइनँ, धान पनि नाचिनँ। मेरो छोरा पनि धान नाच्ने भनेको चाहिँ यो पो यतिखेर नाच्छ उयो नाच्ने साथी।
यसो उही नि साथीभाइको लर्को सर्को
पहिला त थिएन, पहिला त त्यस्तो नाच्ने गाउने होइन।
ए
ऊ साथी भयो लु धान नाच्नु जाउँ कि जाउँ भन्छ भने त्यहाँ नाचेर देखाउँछ नभए
बोलाउँछन् अनि गयो।
आइजिपी साहब अहिले चाहिँ नाच्नुहुन्छ, पहिला नाच्नुहुन्थेन?
नाचेन, नाच्नै भ्याएन नि त।
नाच्नु त भ्याउनु पनि पर्यो नि।
बजार जानु नाच्नु भ्याउनु, अब कहिले स्कुल कहिले कहाँ कहिले कहाँ कहिले, अन्त भ्याउनै भ्याएन। अनि यतिखेर ऊ नाचिराखेर अब नाच्ने तेरो उमेरमा नाच्नु भ्याइनस्, अब यतिखेर धान नाचिएन भन्छु, हाँसी भन्छु।
अनि आमा खानेकुराहरू चाहिँ के के खानुहुन्छ हौ अहिले? साह्रै स्वस्थ हुनुहुँदो रहेछ।
म भात तुन खान्छु, अरू चाहिँ के चाहिँ खानु, रक्सी खान्छु अलिकति बेलुका
अलिअलि दबाई जस्तो।
थोरै बेलुका अलिकति रक्सी खानुहुन्छ।
दबाई जस्तो यति
ए
त्यही।
यति यति खानुहुन्छ एक टाइम।
खानपिनहरू नै गाउँघरकै खानेकुरा खाएर नै स्वस्थ हुनुहुन्छ।
अनि त्यही भात यति तिहुन तरकारी त्यस्तै नै।
दिदीको दिनचर्या चाहिँ कसरी बित्छ गाउँघरमा?
बितिहाल्छ नि, एकछिन नबितोस् भन्दा पनि पो बित्छ बहिनी।
दिन त
अब खेताला हुन्छ, काम गर्ने हुन्छन् होइन, ए आज यति काम सक्नु पाए हुन्थ्यो, एकछिन टाइम नगए हुन्थ्यो भन्नु, टाइम बितिहाल्छ अघि नै।
साथी बोलाउनु पर्यो, हराउनु पर्यो,
बितिहाल्छ है गाउँघरमा त कामै काम हुन्छ होइन, काम हुन्छ।
अनि काम हुन्छ नि।
अनि आमा अब दिदीलाई कोही माग्नु आयो भने कि दिने कि नदिने हौ?
अब दिनुपर्छ नि।
आयो भने त्यता कालीमाटीतिर यसो छन् भने
कालीमाटीदेखि पठाइदिनु।
कालीमाटीमा त्यही उहाँहरू होला न हौ।
त्यही त,
त्यही उनीहरू
एउटा छ भने पठाइदिनु।
ल।
सुनको फुलहरू केहरू अलिक पठाउनु लिएर।
सुन अलिक धेरै ल्याउनु। अनि यतिखेर त बिहे गर्दा बेहुलीले त 8-10 तोला सुन, कम्तीमा 7-8 तोला, थोरैमा 8-10 तोला छ।
कहाँ 8-10 तोलाले हुन्छ हौ,
अब 8-10 तोला सुन दियो भने पठाउनु पर्छ होला, लु पठाइ।
अलिक ठुल्ठुलो सुँगुर
अनि दिदी गएपछि आमा फेरि एक्लै होला नि त?
एक्लै अब बसेको बुहारी छ नि।
बुहारी छ।
सुँगुर ठुलो ल्याइदियो भनेदेखि आमाले दिनुहुन्छ।
ए आइयो लु, आज आमा र दिदीसँग साह्रै रमाइलो गफ भयो। अब बल्ल बल्ल हामी पनि आइपुग्यौँ, फेरि पनि अब समयले भेट गराउला कि नगराउला होइन। अब यो हाम्रो
गराउनै पर्छ, भेट हुनुपर्छ अझै पनि।
त्यो भेट भए त राम्रो, तर नभए पनि हाम्रो यो भिडियो चाहिँ रहिरहन्छ एउटा सम्झनाको लागि भनेर पनि मलाई तपाईँहरूसँग कुराकानी गर्नु मन लागेको थियो।
राम्रो। हजुर ठिकै छ,
आमा अनि के भन्नुहुन्छ, हामी अब गफहरू टुङ्ग्याउँदैछौँ, केही भन्नु मन छ भने?
केही न छैन बाबा, राम्रै छ,
छैन। दिदी के भन्नुहुन्छ?
अब ठिकै छ, अब यति नै हो, के भन्नु र।
ठिकै छ।
ठिकै छ, कुराकानी भयो, सबै भन्नुभयो मनको कि मनमा छ अलिकति राखेको?
सबै होइन, छैन छैन, केही पनि छैन।
म मनमा बाँकी राखेको छैन।
छैन। यसो आमाले एउटा गीत गाइदिए हुन्थ्यो नि।
अब भएको कुरा सोध्नुभयो, भएको कुरा भन्यौँ, त्यही नै।
मनले कुरा भनौँ भने राख्ने लुगा पनि छैन, मनमा कुरा पनि छैन, के भन्छ त्यो जस्तो मनमा राख्ने कुरा छैन, यति नै हो।
केही छैन। आमा एउटा गीत गाउनु न हौ जाँदा जाँदै।
के को खान्छु, गीत गाउँछु। यस्तो बुढी मान्छेले गीत गाउने हो, 90 वर्ष पुग्नेले। अलि लु तपाईँले गाउनु त,
कति राम्रो।
उहिले त ना
होइन तपाईँले गाउनु त लु।
होइन मलाई त आउँदैन, आमालाई आउँछ कि भनेर नि।
आउँदैन मलाई, किन आउँछ।
दिदीलाई आउँछ भने गीत गाइदिनु।
के को आउनु, पछि सुनको फुल कमाएपछि भनौँला भन्नु पर्यो भने।
आयो ल सेवारो यहाँहरूलाई।
ल ल ल, धन्यवाद।
ल।